नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प इरान विरुद्धको युद्ध अन्त्य गर्न तयार रहेको वाल स्ट्रिट जर्नलले दावी गरेको छ। अंग्रेजी पत्रिका वाल स्ट्रिट जर्नलका अनुसार ट्रम्पले आफ्ना सहयोगीहरूसँग हर्मुज स्ट्रेट धेरै हदसम्म बन्द रहे पनि आफू भने इरान विरुद्धको सैन्य अभियान समाप्त गर्न तयार रहेको बताएका हुन्। प्रशासनका अधिकारीहरूलाई उद्धृत गर्दै पत्रिकाले लेखेको छ, राष्ट्रपति ट्रम्प र उनका सहयोगीले यो महत्त्वपूर्ण समुद्री मार्ग जबरजस्ती खोल्ने मिसनले लडाईँ तोकिएको समयसीमा भन्दा 4 देखि 6 हप्तासम्म बढी लम्बिने आंकलन गरेका छन्। रिपोर्टका अनुसार इरानका नौसेना र क्षेप्यास्त्र भण्डारमा ठूलो क्षति गरेपछि अमेरिका अब व्यापार प्रवाह पुनर्स्थापित गर्न इरानलाई कूटनीतिक दबाब दिन चाहन्छ। अधिकारीहरूले भनेका छन्, यदि यो योजना असफल भयो भने वासिङटनले युरोप र खाडीमा रहेका सहयोगीहरूलाई हर्मुज स्ट्रेट पुनः खोल्न दबाब दिनेछ। अर्कातर्फ जारी युद्धकै क्रममा ट्रम्प प्रशासनले हर्मुज जलमार्गमा आफ्नो नियन्त्रण पुनर्स्थापित गर्ने तयारी गरिरहेको पनि अमेरिकी वित्त मन्त्री स्कट बेसेन्टले बताएका छन्। फक्स न्युजलाई दिएको एक अन्तर्वार्तामा बेसेन्टले निकट भविष्यमा अमेरिकी जहाजहरू वा बहुराष्ट्रिय संयुक्त नौसैनिक बल मार्फत स्ट्रेट अफ हर्मुज अमेरिकाको प्रभावकारी नियन्त्रणमा आउने बताएका छन्। थप स्पष्ट पार्दै उनले हाल केही देशहरूले इरानसँग समझदारी गरी आफ्ना जहाजहरू उक्त जलमार्ग हुँदै आवत जावत गराइरहे पनि समयक्रममा अमेरिकाले यसलाई पूर्ण रूपमा नियन्त्रणमा लिने र जहाजहरूको सुरक्षित आवागमन सुनिश्चित गर्ने बताएका छन्। उनका अनुसार हाल बजारमा तेल आपूर्ति सन्तुलित रहेको र दैनिक रूपमा पनि धेरै जहाजहरू उक्त मार्गबाट गुज्रिरहेको भए तापनि अन्ततः अमेरिकाले यस जलमार्गमा आफ्नो नियन्त्रण पुनः स्थापित गर्नुपर्नेछ। पश्चिम एसियामा जारी युद्धका कारण हर्मुज जलमार्गलाई लिएर विश्वव्यापी चिन्ता चरम अवस्थामा पुगेको बेला बेसेन्टको यस्तो भनाई सार्वजनिक भएको हो। हर्मुज जलमार्ग विश्वको प्रमुख ऊर्जा आपूर्ति मार्ग मध्येको एक हो, जहाँबाट विश्वको करिब 1/5 हिस्सा तेल आपूर्ति हुने गर्दछ। यस्तो संवेदनशील अवस्थामा अमेरिकी योजना कार्यान्वयन भएमा विश्व समुद्री व्यापार तथा तेल बजारमा ठूलो प्रभाव पर्ने आंकलन गरिएको छ। अर्कातर्फ अमेरिकी विदेश मन्त्री मार्को रुबियोले एबीसी न्युजसँगको अन्तर्वार्तामा अमेरिकाले इरानको नौसेना तथा रक्षा उद्योगलाई महत्त्वपूर्ण क्षति पुर्याएको दावी गरेका छन्। उनले राष्ट्रपति ट्रम्पले इरानलाई खाडी क्षेत्रमा दीर्घकालीन नियन्त्रण जमाउन नदिने स्पष्ट नीति लिएको र अमेरिकाले आफ्ना रणनीतिक उद्देश्यहरू केही हप्ताभित्रै हासिल गर्ने बताएका छन्। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। रुबियोका अनुसार हामी इरानको नौसेना र मिसाइल प्रक्षेपण प्रणालीहरू नष्ट गर्दैछौँ र उनीहरूको रक्षा उद्योगलाई पनि कमजोर बनाउँदैछौँ ताकि उनीहरूले भविष्यमा नयाँ मिसाइल वा ड्रोन विकास गर्न नसकुन्। उनले खाडी क्षेत्रमा नियन्त्रणका विषयमा इरानले दिएको चेतावनीप्रति पनि प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पसँग विभिन्न विकल्पहरू उपलब्ध रहेको बताए। साथै इरानले जलमार्ग कब्जा गर्ने प्रयास गरेमा त्यसलाई रोक्न अमेरिका तयार रहेको पनि बताएका छन्। यद्यपि इरानले अमेरिकी दावीहरूलाई अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता नासेर क्यानानी बगहेईले अमेरिकाको वार्ता र कूटनीति सम्बन्धी भनाइहरू विश्वसनीय नभएको टिप्पणी गरेका छन्। उनले अमेरिका बारम्बार आफ्नो अडान परिवर्तन गर्दै आएको आरोप पनि लगाए। इरानले भने सधैँ स्पष्ट र स्थिर अडान राखेको दावी उनले गरे। यता इरानले हालै पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफद्वारा आयोजित 4 देशीय बैठकमा सहभागिता जनाएको छैन। यी घटनाक्रमका बीच राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत अमेरिका र इरान बीचको अप्रत्यक्ष वार्तामा सकारात्मक प्रगति भइरहेको बताएका छन्। तर उनले छिट्टै कुनै सहमति नभए र हर्मुज जलमार्ग खुला नरहेमा अमेरिकाले इरानका विद्युत केन्द्र, तेलका कुवा तथा खार्ग टापु जस्ता रणनीतिक संरचनामाथि कडा कारवाही गर्ने चेतावनी समेत दिएका छन्। यसैबीच इरानमा परमाणु अप्रसार सन्धिबाट बाहिरिनुपर्ने माग बढ्न थालेको छ। इरान र इजरायलसँगको युद्धका बीच इरानका सांसदहरूले परमाणु अप्रसार सन्धिबाट बाहिर निस्कनुपर्ने भन्दै प्रयास गरिरहेको अल जजिराले जनाएको छ। यो सन्धिले इरानलाई कुनै फाइदा नभएको इरानी नेताहरूले बताएका छन्। बरु उल्टै इरानका परमाणु केन्द्रहरूमाथि आक्रमण भइरहेको उनीहरूको भनाइ छ। संसदको राष्ट्रिय सुरक्षा समितिका प्रवक्ता इब्राहिम रेजाईले सामाजिक सञ्जाल एक्समा यो सन्धि इरान रहिरहनु निरर्थक रहेको बताएका छन्। संसदको राष्ट्रिय सुरक्षा समितिका प्रवक्ता इब्राहिम रेजाईले सामाजिक सञ्जाल एक्समा यो सन्धिमा इरान रहिरहनु निरर्थक रहेको बताएका छन्। यो सन्धिले हामीलाई कुनै लाभ दिइरहेको छैन, उनले भनेका छन्। अर्का सांसद मालेक सरियातीले संसदको अनलाइन पोर्टलमा एउटा महत्त्वपूर्ण विधेयक अपलोड गरिएको जानकारी दिएको अल जजिराले जनाएको छ। यो विधेयक छिट्टै छलफलका लागि प्रस्तुत गरिने बताइएको छ। उक्त विधेयकमा परमाणु अप्रसार सन्धिबाट पूर्ण रूपमा बाहिर निस्कने, सन् 2015 को परमाणु सम्झौतासँग सम्बन्धित प्रतिबन्ध सम्बन्धी कानूनहरू रद्द गर्ने तथा साङ्घाई सहयोग संगठन र ब्रिक्स जस्ता मित्र राष्ट्रहरूसँग मिलेर शान्तिपूर्ण परमाणु प्रविधि विकासका लागि पनि नयाँ अन्तर्राष्ट्रिय सन्धिलाई समर्थन गर्ने विषय समेटिएको बताइएको छ। फेब्रुअरी 28मा युद्ध सुरु भए यता इरानी संसदको बैठक बस्न सकेको छैन। इरानी अधिकारीहरूले अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले राजनीति गरेको आरोप लगाएका छन्। साथै अमेरिका र इजरायलको आक्रमणमा अप्रत्यक्ष रूपमा संलग्न रहेको पनि उनीहरूको भनाइ छ। इरानका पूर्व उपराष्ट्रपति मोहम्मद मोहबरले अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीका निर्देशक राफेल ग्रोसीका प्रतिवेदनहरूले आक्रमण गर्न प्रोत्साहन गरेको आरोप लगाएका छन्, जसका कारण इरानले कठोर निर्णय लिनुपर्ने अवस्था आएको उनको भनाइ छ। संसदको सुरक्षा समितिका सदस्य फदा हुसेन मालेकीले पनि ग्रोसी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई खुसी पार्न उक्साउने गरेको आरोप लगाएका छन्। ग्रोसीले हालै अमेरिकी सञ्चार माध्यमसँग कुरा गर्दै परमाणु युद्ध बाहेक अन्य कुनै पनि युद्धले इरानको परमाणु कार्यक्रमलाई पूर्ण रूपमा समाप्त पार्न नसक्ने बताएका थिए। इरानको संसदले यो सन्धिबाट अलग हुने विधेयक पारित गरेमा यसलाई 12 सदस्यीय संवैधानिक निकाय गार्जियन काउन्सिलले अनुमोदन गर्नुपर्नेछ। इरानका कट्टरपन्थी नेताहरूले भने पहिलेदेखि नै परमाणु अप्रसार सन्धिबाट बाहिरिनुपर्ने र परमाणु बम विकास गर्नुपर्ने बताउँदै आएका छन्। अहिलेको युद्धले यस्तो आवाज अझ सशक्त बनाएको छ। आफ्ना परमाणु कार्यक्रम शान्तिपूर्ण रहेको इरानको दावी छ। अमेरिका र इजरायलले भने इरानले परमाणु हतियार विकास गर्ने प्रयास गरेको बताउने गरेका छन्। परमाणु अप्रसार सन्धिबाट इरान बाहिरिए विश्वमा परमाणु विस्तार नियन्त्रण प्रणालीमा ठूलो धक्का लाग्न सक्ने बताइएको छ। तपाईले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।